नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएसले नयाँ खालको एउटा प्रश्न सेट फेरि पनि चेन्ज राखिदिएको छ आफ्नो वेबसाइटमा। त्यसैमा आधारित रहेर त्यही परिमार्जन गरेको नयाँ मोडिफाई गरेको प्रश्न सेटमा रहेर आज हाम्रो क्लास हुनेछ। आजको सेट हाम्रो 58 त्यही नयाँ मोडिफाइड इक्जाम सेटमा बेस्ड रहेर हुनेछ। ल, धेरै चेन्ज गरेको छैन, थोरै चेन्ज गरेको छ है। एकैछिन ती प्रश्नहरू हेर्ने प्रयास गरौँ हामी। एक नम्बर चित्र, एक नम्बरमा चाहिँ यो चित्र दिएको छ र यसमा के भनिदिएको छ, थाम खुरिमुल फोगो आलमाजुन थानना मुन्जाङ्गुल खोरु सिप्सियो। ल हेरौँ त, एउटा चित्र दिएको छ, त्यो चित्रमा चाहिँ के भइरहेको छ त्यो कुरा हामीले मजाले छान्नुपर्ने भयो। ल हेरौँ पहिला मजाले आफै आफै मिलाउने प्रयास गरौँ यसको। ल, यो एकजना डाक्टरले एकजना नानीलाई चाहिँ उपचार गर्नको लागि मेडिकल चेक गर्दैछ। चेकअप गरेर चाहिँ अब भनौँ न उसको रोग पत्ता लगाउने प्रयास गर्दैछ। यस्तो खालको उपचारलाई के भन्छ त्यो बुझ्नु पर्यो हामीले। पहिला रोग परीक्षण गर्ने अनि त्यसपछि चाहिँ मेडिकल ट्रिटमेन्ट गर्ने कामलाई हामी भन्छौँ, के भन्छौँ त, छिल्यो हादा। यस्तो खालको उपचारलाई चाहिँ हामी छिल्यो हादा भनेर भन्ने गर्छौँ है। यो छिल्यो हादा भनेको चाहिँ परीक्षण पछिको उपचार अथवा परीक्षण र उपचार भनौँ न, परीक्षण र उपचार, परीक्षण र उपचार गर्नु। अनि अर्को हुन्छ छिर्यो हादा। यस्तो खालको उपचारलाई, यो पनि उपचारै हो, तर यस्तो खालको उपचारलाई हामी भन्ने गर्छौँ रोगको उपचार, रोगको उपचार गर्नु। रोग पत्ता लगाइसके पछाडि के रहेछ एक्चुअल रोग, त्यो पत्ता लगाए पछाडिको उपचार गर्ने कामलाई हामी छिर्यो आधा भन्ने गर्छौँ। रोग पत्ता लगाउने के चाहिँ रोग हो त वास्तवमा, त्यो रोग पत्ता लगाउने काम र उपचार गर्ने काम हामीलाई थाहा हुँदैन। यस्तो अवस्थामा रोग के रहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। डाक्टरकोमा जाने, डाक्टरले तपाईँलाई चेक गर्छ, के के छ विस्तृत चेक गर्छ र त्यस पछाडि यस्तो भएको रहेछ, अब चाहिँ यो उपचार गर्नुपर्छ है भन्ने कुरा गर्छ। अनि त्यस्तो अवस्थालाई चाहिँ, त्यस्तो अवस्थाको उपचारलाई हामी के भन्ने हो त, छिल्यो हादा भन्ने हो। तपाईँको हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, छालामा समस्या छ, आँखामा चोट लागेको छ, पेट दुखेको छ, त्यसै गरी खुट्टा काटिएको छ, हात काटिएको छ भने चाहिँ सिधै गएर चाहिँ उपचार गर्ने, त्यो परीक्षण गर्नु परेन नि। हात काटिएको छ भने चाहिँ अब छातीको एक्सरे गरेर भयो त के रहेछ भित्रपट्टि भन्ने कुरा भयो त, ब्लड निकालेर उपचार गर्ने त गर्दै नगर्ने नि, होइन? हात काटेपछि सिधै हातको उपचार गर्ने नि, खुट्टा भाँचिएको छ भने सिधै हड्डी अस्पतालमा गएर चाहिँ सिधै खुट्टाको उपचार गर्ने नि, अरू मेडिकल टेस्ट गर्नुको पछि नलाग्ने। यस्तो खालको परीक्षणलाई, यस्तो खालको उपचारलाई हामी छिर्यो आधा भन्ने हो है। अनि मेडिकल टेस्ट रोग थाहा नपाइकन, रोग थाहा पाएको छैन, रोग के लागेको छ थाहा छैन, ज्यान दुख्या छ, आलस्यपना बढेको छ, काम गर्ने जागर छैन, यसो मेडिकल गरेर उपचार गरौँ न भन्नुहुन्छ। मेडिकलमा ओपिडीमा जाने, डक्टरलाई देखाउने, डक्टर पुरै मजाले चाहिँ चेक गर्छ, अनि त्यस पछाडि तपाईँलाई यस्तो खालको रोग लागेको छ है बल्ल पत्ता लगाउँछ, अनि उपचार गर्ने काम, त्यो खालको ट्रिटमेन्टलाई चाहिँ हामीले छिल्यो हादा भन्ने हो। अनि हेरौँ त यसलाई कसरी छुट्याउने भन्ने कुरा छ। छिल्यो हादा भने चाहिँ अलि लामो हुन्छ होइन, लामो किन चाहिँ परीक्षण पनि गर्नुपर्छ, त्यसपछि ट्रिटमेन्ट गर्नुपर्छ। त्यही भएर चाहिँ त्यसलाई हामी यो छि अनि रेउ चाहिँ यहाँ एउटा न थप्ने, तीन अक्षर, 1 2 3 अक्षर भयो होइन, किनभने प्रक्रिया बढी भयो नि त, परीक्षण पनि गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ त्यो पत्ता लगाउने अनि उपचार गर्ने काम अलि लामो भयो, त्यही भएर लामो लेखिएको छ यहाँनिर है, लामो लेखिएको छ, ज ज भन्ने गर्छ माथि। अनि क्विक उपचार गर्नलाई चाहिँ हामी छिर्यो हादा भन्ने गर्छौँ। क्विक दुईवटा अक्षर मात्रै भयो, फास्ट छोटो भयो नि त, सिधै गएर उपचार गर्ने भन्छ। लामो झन्झटलो काम नभइकन सिधै क्विक उपचार भयो भने त्यसलाई चाहिँ हामी छिर्यो हादा भन्ने। परीक्षण गरिसके पछाडि उपचार गर्ने काम लामो प्रक्रिया हुन्छ, परीक्षण गर्ने त्यसपछि उपचार गर्ने, रोग पत्ता लगाउने अनि उपचार गर्ने काम, त्यस्तो खालको ट्रिटमेन्टलाई चाहिँ हामी छिल न पनि लेख्नु पर्यो, लामो लेख्नु पर्यो, छिनर्यो, यहाँ चाहिँ छिर्यो सिधै। यो छोटो उपचार, उपचार मात्र, यो चाहिँ परीक्षण प्लस उपचार, यस्तो खालको उपचारलाई हामी यो भन्ने हो, माथिको शब्द भन्ने हो। यही कुरा यहाँबाट छान्नु पर्यो। रेउ छ, हा छ, दा छ भनेपछि अब के छान्ने त, यहाँ छी छान्नु पर्यो न, छिल छान्नु पर्यो। छिल कहाँनिर छ त, यहाँनिर छ छिल।
है। यहाँ यो चाहिँ छ वाला है, यहाँ अलिकति टुप्पी देखिन्छ, यो चाहिँ यस्तो खालको हो, यो चाहिँ अब यस्तो खालको। भनेपछि हामीलाई चाहिँ यो चाहियो नि हैन, ज वाला छ चाहियो, तलपट्टि नभएको छिल चाहियो, छिल्यो हादा भन्ने। अब यसको लागि चाहिँ अप्सन नम्बर 3 सही भयो। ल अगाडि बढौँ, फटाफट अगाडि बढ्ने, अब रफ एन्ड टफ भएर अगाडि बढ्नुपर्छ। यो के खाइरहेको छ हेरौँ त। सुरुल मासे हो, रक्सी पिउँदैछ भन्छ। सुरुल यस्तो गिलास रक्सीको हुँदैन नि हैन, रक्सी दुई औँलाले समात्ने गर्छ, सानो प्याला हुन्छ, दुई औँलाले समात्ने गर्छ, याद गर्नु होला। रक्सीलाई चाहिँ सानो प्याला हुने गर्छ, दुई औँलाले समात्ने हो बस, पुरै मुठीभरिको गिलासले समात्ने होइन। ल यो गलत भयो। अनि मुरुल मासे सही चाहिँ मूल यस्तो गिलासमा चाहिँ पानी खाने गर्छ, ठिक छ। अनि छुसुरुल मासे, छुसुको लागि चाहिँ स्ट्र हुन्छ, यस्तो गिलासमा खान्न, गिलासमा भए पनि स्ट्र हाल्ने खाने गर्छ, त्यो भएन। अनि चिगेरुल मासे हुन्छ, अब चिगे चाहिँ झोल हो, झोल गिलासमा खाने कुरा भएन, यो पनि गलत भयो। क्वेसन नम्बर 3, पैसा गन्ने मसिन यहाँनिर राखिदिएको छ। प्रश्न नम्बर 3 मा के छ हेरौँ, एउटा पैसा गन्ने मसिन यहाँ राखिदिएको छ। पैसा गन्ने मसिनलाई के भन्छ त्यो बुझ्नु पर्यो पहिला। ल पैसा गन्ने मसिनलाई खेसुगी भन्ने गर्छ है। खेसाङ्गी भनेको क्यालकुलेटर, थाहा छ चाहिँ सबैले, क्यालकुलेसन गर्ने काम। छनवागी ल्यान्डलाइनले भन्ने गर्छ, टेलिफोन। अनि योङजबकी बिल्डिङ गर्ने मसिन। अनि यो चाहिँ पैसा गन्ने मसिन। ल पैसा गन्ने मसिन यहाँ पैसा देखाइरहेछ। 4 नम्बरमा मिछुल राखिदिएको, के अरे मिछुल राखेको छ हेरौँ त, 4 नम्बरमा मिछुल राखिदिएको छ। अब यसलाई हेर्ने। ल 다음 중 밑줄 친 부분이 알맞은 것을 고르십시오. 1 number 용접 카드에서 냈습니다. 에서 भनेको छ देखि भनेको। 용접 के अरे योगुम खाद भनेपछि तपाईँको योगुम खाद भनेपछि योगुमलाई चाहिँ खाद एस, सरी योगुमलाई चाहिँ कार्डबाट, भाडालाई कार्डबाट नेसुम्निदा तिरे भनेको। अब कार्डदेखि तिरे हाम्रो नेपाली भाषामा त ठिक छ नि, अब अहिले चाहिँ खाद के भएको छ त? माध्यम। माध्यमको लागि जहिले पनि कोरियन भाषामा उरो अथवा रोको प्रयोग गरिन्छ। खाद एस नभइकन खाद रो हुनु पर्यो है। कुनै माध्यमबाट कुनै क्रियाकलाप गरिँदा रो अथवा उरो भन्ने, यो एस भने चाहिँ अब देखिबाट भन्ने हो, प्लेसको लागि अथवा स्थानको लागि लाउनु पर्ने हुन्छ। जहिले पनि स्थानको लागि लाग्ने गर्छ, स्थानमा लगाउने, स्थानमा मात्र लगाउने चिज वस्तुको लागि चाहिँ एस नलगाउने, रो अथवा उरो भन्ने हो, किनभने कार्ड वस्तु हो, ठाउँ होइन। गलत जवाब। दुईमा साछन वनी फादासुनिदा ईको प्रयोग गरेको छ। साछन वन भनेको 4000 वन भइहाल्यो, 4000 वन। अनि यतापट्टि चाहिँ पाएँ भन्ने कुरा गरेको छ हैन। यो पाएँ भन्छ पाउने क्रिया आफूले पाएको हो नि त, आफूले पाएको भएको हुनाले चाहिँ यो था थौसा हो, यो सकर्म क्रिया हो। आफूद्वारा कुनै क्रियाकलाप गरिन्छ, आफूले कुनै काम गर्छौँ हामी, त्यो हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ, पायौँ, हिँड्यौँ, डुल्यौँ, खायौँ भन्ने छ भने चाहिँ त्यस्तो कामलाई सकर्म क्रिया भन्ने गर्छौँ, सकर्म क्रिया भन्छौँ। सकर्म क्रियामा जहिले पनि नाउन प्लस उल अथवा रुल हुने गर्छ, यो कुरा बुझ्नु होला। इ अथवा गा चाहिँ अकर्म क्रियामा हुने हो है। नाउन प्लस इ अथवा गा चाहिँ के हुन्छ त? अकर्म क्रियामा हुने गर्छ। त्यसलाई चाहिँ हामी छा थोङसा भन्ने गर्छौँ। अनि था थोङसा भने चाहिँ सकर्म क्रिया भयो। यो चाहिँ एक्टिभ भर्ब, यो चाहिँ पेसिभ भर्ब। पेसिभ भर्बमा चाहिँ आफै घटिया हुन्छ, मान्छे त्यहाँ कर्ता हुँदैन। यो चाहिँ इ र गाको प्रयोग गरे। जस्तै अब यसमा के भनेपछि ढोका खुलियो, ढोका खोलियो भन्नु पऱ्यो भने चाहिँ मुनुल मुनि यल्यसयो भन्ने, इदा भन्ने नेपालीमा चाहिँ जस्तै इनु भन्ने लाग्छ, जस्तै आफै आफसे आफ कुनै हुनु, आफसे आफ गर्मी हुनु है, त्यो आफसे आफ कुनै क्रियाकलाप हुनु। जस्तै अब मौसम गर्मी छ, नाल्सी गा थ भयो, थप्ता भने चाहिँ हामीले गर्ने हो त गर्मी आफसे आफ हुने हो, त्यही भएर चाहिँ नाल्सी गा नाउनमा गाको प्रयोग गर्ने। नाल्सी गा छु भयो, मौसम जाडो छ, अब पछाडिपट्टि चाहिँ इ र गाको प्रयोग गरेको छ, त्यहाँ विशेषण पनि भइदिन्छ। कुनै बेला चाहिँ आफै भएको, जस्तै ढोका खोलियो अथवा ढोका खोलिएको छ, मुनि यल्यसयो भन्ने सकियो कि इरगाको प्रयोग गर्ने। यसमा अब इरगाको प्रयोग गर्न मिलेन, किनभने चाहिँ यहाँ फात्ता भन्ने छ नि त, फात्ता भन्ने पाउनु हो, फाथ्यसुन्दा पाइयो भनेको भए त इरगाको प्रयोग गर्न सकिन्थ्यो। यहाँ चाहिँ पाएँ भन्ने कुरा गरेको छ भने चाहिँ आफूले पाएको हो, त्यही भएर यो ईको ठाउँमा चाहिँ उल हुनुपर्ने, गलत भयो, यो पनि गलत छ। अनि यहाँ चाहिँ खाप्सुल नेम्यान मूलगनु फादासुम्निदा, मूल्य तिर्यो भने सामान पाएँ भन्छ, गलत, किनभने चाहिँ यहाँ पास्ट टेन्समा म्यान अथवा उमेनको प्रयोग गर्न मिल्दैन। अनि छनेकुल मक्को साँझको खाना खाएर उन्दोङ हेयो, खाना खाएँ अनि उन्दोङ गरेँ भन्छ, उन्दोङ गर्छु भन्छ, सही जवाब भयो। ल अब लागौँ हामी अहिलेको नयाँ मोडिफाई गरेको प्रश्न जस्तै सेट छ यो। 5 नम्बरमा यस्तै यस्तै खालको एउटा प्रश्न राखिदिएको थियो। इसारामी हानन इरहानन खोस्न अदिमिका भन्छ। यो मान्छेले चाहिँ काम गर्ने ठाउँ कता हो, लोकेसनको प्रयोग गर्ने, लोकेसन खोजेको छ, लोकेसन चाहिएको छ, फ्याट्ट हेरौँ त, पढिदिउँ त एकचोटि यसलाई। ल एउटा नागरिकता पत्र दिएको छ, सिनमुन्जुङ भनेको छ है। सिनमुन्जुङ भनेको चाहिँ आइडीलाई भन्ने हो, आइडी कार्ड हो यो, सिनमुन्जुङ आइडी कार्डलाई भनेको छ। यो आइडीमा चाहिँ के के दिएको छ हेरौँ फटाफट। आइडी कार्ड नम्बर दिएको छ यहाँनिर, यो नम्बर भइहाल्यो कार्ड नम्बर, यो चाहिँ नाम भयो इरुम। विसारामुन थाङ्सा छिगवनिमुल छुङमेन हाम्दा। यो माथिको मान्छे थाङ्सा छिगवनिम भने चाहिँ हाम्रो रोजगार अथवा हाम्रो चाहिँ कामदारलाई भन्नु खोजेको, हाम्रो कामदार भएको छ, हाम्रो कामदारको चाहिँ छुङमेन हाम हो त। छुङमेन हाम भने चाहिँ प्रमाणपत्र अथवा कार्ड भनौँ न। अनि फाल्को बिल छ यति यति जारी गरेको अथवा इस्यु डेट भयो। अनि छुरिप झुङुल आवतजात गर्ने समयमा चाहिँ अथवा त्यो अवधिमा सुब्दो खानन्, सुब्दो खासिन बुनी, त्यसलाई चाहिँ मानौँ पाएको कुनै सुब्दो खाँदा भने ग्रहण गर्नु, प्राप्त गर्नु भन्ने कुरा। प्राप्त गरिबक्सेको फुन मान्छेले चाहिँ आरए फन होरो तलको नम्बरमा यल्लाक छुसिकन, यल्लाक छुँदा भने चाहिँ कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट दिनु, भनौँ न सम्पर्क दिनु भन्ने कुरा, अथवा त्यहाँ चाहिँ सम्पर्क गरिदिनु होला। वा खाक्काउन उछे थोङ्गे, नजिकैको उछे थोङमा अथवा नजिकैको चाहिँ हुलाकको पत्र मन्जुसा छ, त्यो पत्र मन्जुसामा नछुसिकी फरामदिँदा राखिदिनु हुन कामना गर्दछु। छु कम्पनी हो हाङ्गुक थेक्पे कोरियन कुरियर कम्पनीको चाहिँ त्यो कामदार रहेछ। भनेपछि उसले काम गर्ने ठाउँ चाहिँ कता रहेछ त? हाङ्गुक थेक्पे रहेछ नि हैन। भनेपछि यहाँ 3 नम्बरमा हाङ्गुक थेक्पे इम्दा भन्ने कुरा दिएको छ, सही जवाब चाहिँ यही हुन्छ। अब हामीले कसरी छुट्याउने भन्छ भने इलहानुन खोसुन, खोत भन्ने ठाउँ हो नि त, ठाउँ लोकेसन पत्ता लगाउनु पऱ्यो कि लोकेसन चाहियो हामीलाई, सिधै लोकेसन चाहियो। किम जिन्सु भनेको मान्छेको नाम भइहाल्यो, उछे थोङ भन्छ भने पत्र मन्जुसा हो, हाङ्गुक थेक्पे भन्छ भने चाहिँ कोरियन पार्सल अथवा कोरियन कुरियरलाई भन्ने, कुरियर कम्पनीहरू हुन्छ नि त, हो त्यस्तो कम्पनीलाई चाहिँ थेक्पे भन्ने गर्छ। अनि इछन सिपो न्यनिम निदा, इछन सिपो न्यन भने चाहिँ 2015 साललाई भनेको, 2015 वर्ष चाहिँ अब त्यो डेट हो, फाल्को बिल्चा हो, उसले काम गर्ने ठाउँ चाहिँ होइन, लोकेसन पत्ता लगाउनु पर्यो। ल छोडौँ, अब लागौँ हामी क्वेसन नम्बर 6 देखि 9 मा फिन खाने छन्। हेरौँ त एकदमै महत्त्वपूर्ण खालका प्रश्न छन् यहाँनिर। 6 नम्बरमा के छ? म्यासिगान कति घन्टा जति, कति घन्टासम्म अथवा कति घन्टा जति भनेको इना अथवा ना कुनै बेला अथवा पनि हुने गर्छ। अनि इना अथवा ना चाहिँ त्यो लगत्तै दायाँपट्टि क्रिया आउँछ भनेपछि अथवा त्यो पछाडि चाहिँ अब काम आउँछ भनेपछि नाउन बाहेकको क्रिया, एक्टिभ क्रिया, पेसिभ क्रिया जेसुकै आउँछ, क्रिया आउनु पर्यो। त्यति बेला चाहिँ यो ना र इनाको मतलब के हुन्छ त? जति भन्ने हुन्छ है। म्यासिगान कति घन्टा जति डट डट हाल झिनुन गर्नुपर्नेवाला हो भन्ने कुरा, गर्ने हो भन्ने कुरा, कति घन्टा जति डट डट गर्ने हो भन्ने कुरा। खेयाक्स एस, खेयाक्स सम्झौता पत्र, त्यसमा खुन्मु सिगानुल फाया काम गर्ने समय हेऱ्यो भने मात्रै आल्सु इसयो थाहा पाउन सकिन्छ। कति घन्टा जति डट डट गर्नुपर्नेवाला हो अथवा गर्ने हो भन्ने कुरा लेबर कन्ट्र्याक्टमा काम गर्ने समयलाई हेऱ्यो भने मात्रै थाहा पाउन सकिन्छ है। लेबर कन्ट्र्याक्टको काम गर्ने समय अथवा खुन्मु सिगान त्यहाँनिर जो त्यहाँ शीर्षक राखिदिएको हुन्छ, खुन्मु सिगान भन्ने शीर्षक राखेको, त्यो खुन्मु सिगान शीर्षकलाई हेऱ्यो भने मात्रै हामी कति घन्टासम्म चाहिँ काम गर्ने हो भन्ने कुरा थाहा पाउन सक्छ नि त हैन। अब यहाँ हेरौँ त, वेछुल हेया हालजी, वेछुल गर्नुपर्ने वाला हो भन्ने कुरा चाहिँ, वेछुल भने चाहिँ काम गर्दाखेरि यसो एकैछिनको लागि बाहिर जाने कामलाई वेछुल भन्ने गर्छ, यो भएन। खुन्मु सिगानमा चाहिँ कति घन्टा काम गर्ने हो त्यो मात्रै देखाउने हुन्छ, अरू कुनै पनि लफडा देखाउँदैन है। खुन्मु सिगानको जो शीर्षक छ त्यो खुन्मु सिगानको शीर्षकमा चाहिँ हामीले कति घन्टा काम गर्छौँ त्यो मात्रै देखाउने हो, त्यो मात्रै हेरौँ, अरू नहेरौँ। अनि इक्सुक हेया भन्छ बानी पर्ने, हाल झिन बानी पर्नुपर्ने हो भन्ने कुरा चाहिँ अलिकति यो पनि मिलेन। खुन्मु हेया हाल झिन काम गर्नुपर्ने हो भन्ने कुरा चाहिँ भन्ने हो, यो चाहिँ सही जवाब भयो। सुई अया हाल झिन रेस्ट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ यो पनि मिलेन। ल क्वेसन नम्बर 7 मा लाग्नु। क्वेसन नम्बर 7 मा अलिक महत्त्वपूर्ण खालको प्रश्न छ, हेरौँ त, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ। के भनिदिएको छ, हाङ्गुक नुङ्रेक्सी हमल सिन्सङ हेन्नुन्दे, कोरियन भाषाको परीक्षाको लागि चाहिँ निवेदन चाहिँ गरेको थिएँ, सिन्सङ आज निवेदन गर्नु छन् फोदा पहिलादेखि अथवा पहिलाभन्दा है, पहिलाभन्दा तुलना गर्न खोजेको पहिलाभन्दा अझ बढी यलसिमी खोङ्बु हागो इसयो मेहनतका साथ अध्ययन गरिरहेको छु। खुरेदो तैपनि सिहमे अतन, परीक्षामा चाहिँ कस्ता खालका मुन्जेगा क्वेसनहरू, मुन्जेगा क्वेसन खेसो खोमिन हाम्निदा, खोमिन हादा भनेर चिन्ता गर्नु, चिन्तित हुनु भनेको। अब उसले के भन्छ भने चाहिँ परीक्षा, कोरियन भाषा परीक्षाको चाहिँ निवेदन चाहिँ गरेका छौँ, पहिलाभन्दा चाहिँ बढी मेहनत गर्दैछौँ, तैपनि खुरेदो तैपनि परीक्षामा चाहिँ कस्ता खालका प्रश्न आउने हुन् भन्ने कुराको लागि चाहिँ लगातार चिन्ता भइरहेको छ। त्यही त होला नि। मुन्जेगा नाउलजी परीक्षामा चाहिँ कस्ता खालका क्वेसन आउने हुन् भन्ने कुरा लगातार चिन्तित छु, कस्ता खालका प्रश्नहरू चाहिँ आउने हुन् भन्ने कुरामा चाहिँ लगातार चिन्तित छु। नाउदा छ अनि हेसो हादा छ अनि त्यसै गरी थेदा भादा, यो दुइटा चाहिँ मिल्दैन। हेसो हादा नै समाधान गर्ने हो। कस्ता खालका प्रश्नहरूलाई चाहिँ हामीले समाधान गर्ने हो भन्ने कुरा चाहिँ लगातार चिन्तित छु भन्ने होइन, कस्ता खालका प्रश्न आउलान् भन्ने कुरामा पो हामी चिन्तित हुने हो त। हेसो हादा, त्यो हेसो हादा समाधान गर्नु यो भएन, अनि थेदा भादा उत्तर दिनु यो पनि भएन। कस्ता खालका प्रश्नहरूको उत्तर दिने हो, कस्ताको उत्तर नदिने हो भन्ने कुरा होला नि त। काहीँ प्रश्न परीक्षामा चाहिँ उत्तर नदिने कुरा त हुँदैन नि। भनेपछि अब कस्ता खालका प्रश्नहरूको उत्तर दिने हो भन्ने कुरामा लगातार चिन्तित छु, यो पनि भएन। कस्ता खालका प्रश्नहरू समाधान गर्ने हो र कस्ता खालका प्रश्नहरू समाधान नगर्ने हो, यो अलिकति मिल्दैन नि त हैन। हो त, त्यही भएर चाहिँ अब एक नम्बर चाहिँ कस्तो छ, नाउलजी भनेर चाहिँ आउने हुन् अथवा आउनेवाला हुन् भन्ने कुरामा चाहिँ लगातार चिन्तित छु भन्ने कुरा भयो। अनि यहाँ चाहिँ ओल्जी भन्छ, ओदाबाट बनेको, ओदा भने आउनु, ओल्जी आउने हुन् अथवा आउनेवाला हुन् भन्ने कुरा म चाहिँ लगातार चिन्तित छु। अलिकति यो पनि मिल्दैन, सान्दर्भिक भएन कि। किन भन्छ, किन सान्दर्भिक हुँदैन? ओदा र नाओदामा के फरक छ त? यो ओदा भनेपछि आउनु भयो होइन, यो कसको लागि मात्रै प्रयोग गर्ने भनेपछि भौतिक कुराहरू, भौतिक चिजवस्तु र मानिस, देख्ने छुन सक्ने खालका वस्तुहरू आए भनेपछि ओदा भनेपछि फिगा ओदा, नुनी ओदा, अनि त्यसै गरी सारामी ओदा, छिङ्गुगा छिबे ओदा, यस्ता खालको कुराहरू। अनि नाओदा चाहिँ मान्छेको लागि पनि आउँछ लाग्छ, किन चाहिँ यसको अर्थ के हुन्छ त, बाहिर आउनु, बाहिर आउनु यो मान्छेको लागि भयो। अनि त्यसै गरी अभौतिक वस्तुहरू जस्तै अब समस्या आउनु, जस्तै मुन्जेगा नामा सयो भन्छ, समस्या आयो, मुन्जेगा सेङ्गे सयो, समस्या देखियो, आउने कुरा चाहिँ हामी अभौतिक रूपमा पनि बढी प्रयोग गर्छौँ। र बाहिर आउनुलाई पनि जस्तै मान्छे बाहिर आयो नावा सयो, उरी नारा यसो नावा सयो, हाम्रो देशबाट चाहिँ आएको नाउदा, हाम्रो देशबाट चाहिँ आएको नाउदा आउनु भनेको मान्छे आउनु, चिजवस्तु आउनु है। अनि अभौतिक कुराहरूको लागि प्रश्न आउनु, समस्या आउनु, यस्ता कुराहरूमा पनि हामीले चाहिँ नाउदाको प्रयोग गर्न सक्छौँ। अब अहिले चाहिँ समस्या आएको छ, कस्तो क्वेसन आएको छ, अब क्वेसन चाहिँ अभौतिक कुरा भइहाल्यो, त्यो छुन सकिने कुरा, समात्न सकिने कुरा भएन के अरे, फिलिङ्स त्यसमा हेर्न सकिने त्यो त भइहाल्यो के अरे। अब अभौतिक कुरा भएको हुनाले चाहिँ त्यसमा चाहिँ हामीले यसलाई नाउदाको प्रयोग गर्न मिल्छ। एक नम्बर सही जवाब भयो। 8मा हेरौँ, प्रश्न नम्बर 8 मा के भनिदिएको छ? योङजप छागबुल हाल्दैनन्। योङजपको काम गर्दा चाहिँ फुलकोत भन्छ। फुलकोत भनेको आगोको झिल्कालाई भन्ने हो। फुलकोसी आगोको झिल्का, फुलकोसी आगोको झिल्का, डडट खुराना के अरे खुरानीका त्यही भएको हुनाले चाहिँ। अनि आन्म्यनल फोहो हागी उही, आन्म्यन भनेको चाहिँ अनुहारलाई भन्ने हुन्छ है। अनुहारलाई चाहिँ सुरक्षा गर्नका निम्ति योङजपम्यङ, योङजप गर्दा लाउने मुखुन्डोलाई चाहिँ योङजपम्यङ भन्ने अनुहारको सुरक्षा गर्ने एउटा मेटेरियल हो, योङजप गर्दा लाउँछ। त्यसलाई चाहिँ फान्दोसी अनिवार्य रूपमा छाकिङ हेर्दा लगाउनुपर्छ। फुलकोसी छ यो थुइगिम निदा भनेको छ। थुइगिदाबाट थुइगिम निदा भनेको छ। थुइगिदा भनेको के त नि? थुइगिदा भनेको चाहिँ के त? तेलमा तारी, कन्फ्युजन गराएको छ है, हेर्नु होला। तेलमा तार्ने कामलाई थुइगिदा भन्छ। अब तेलमा तार्छ, अब आगोको झिल्का तेलमा तार्छ भन्ने कुरा नि भएन नि त, यो अलिकति कन्फ्युजन गराउनु खोजेको। थुइगिदा भन्ने मिलेन, थुइ अयो यो चाहिँ सही छ। थुइदाबाट थुइ अयो भनेको छ उछिट्टिन्छ भनेको। अनि फ्यदा भने चाहिँ खुला गर्नु भनेको, खोल्नु भनेको। नुल्दा नुलयो भन्छ, अब खुल्छ भन्ने कुरा भएन नि त होइन, खुल्छ भन्ने कुरा नि भएन। अनि फिदाबाट नि बन्छ, अनि फ्यदा र फिदा पनि हुने गर्छ। फिदा भने फुल्नु हो, अब फुलकोसी फिम्निदा भन्छ आगोको झिल्का फुल्छ भन्ने कुरा नि भएन, उछिट्टिन्छ भनेको खासमा होइन। त्यति कोसी फिदा हुनसक्छ, बरु फुलकोसी फिदा चाहिँ भएन, उछिट्टिन्छन्। त्यही भएर यतापट्टि आगोको सुरक्षाको निम्ति चाहिँ हामीले फोआनम्यान लाउनुपर्छ भन्ने हो, अथवा योङजपम्यान लाउनुपर्छ। अनि नुरयो नुल्दा भने चाहिँ बढ्नु भन्ने कुरा भयो। फुलकोसी आगोको झिल्का बढ्छ भन्छ, उछिट्टिन्छ भन्ने बेटर हुने भयो नि त। 8मा के अरे 9मा चाहिँ हाङसाङ जहिले पनि छासिने आफ्नो उइग्याङमान आशय मात्रै मारहाकी फोधा भन्नुभन्दा, जहिले पनि आफ्नो मात्रै विचार भन्नुभन्दा पनि तेरोनुन समय समयमा अथवा बेला बेलामा कहिलेकाहीँ भन्नु खोजेको थोङ्ने सहकर्मीको उइग्याङुल आशयलाई चाहिँ डट खत्तो छुङ यो हामीदा डट कुरा पनि महत्त्वपूर्ण हुन्छ। आफ्नो मात्रै कुरा नभनिकन बेला बेलामा चाहिँ साथीको अथवा सहकर्मीको आशयलाई के गर्ने, अब मुसी हे छुनुन खत्तो छुङ्यो हामीदा, मुसी हाता भने चाहिँ इग्नोर गर्नु भनेको, बेवास्ता गर्नु भनेको, मतलबै बालै नदिनु भनेको। अब यो भएन नि त, बालै टाइम टाइममा बालै नदिने, साथीको आशयलाई बालै नदिने कुरा मिलेन। थुर छुनुन खत्तो छुङ्यो हामीदा, थुर छुँदा भने चाहिँ सुनिदिनु भनेको, थुत्ताबाट बनेको है। खत्तो त्यहाँ छ, त्यही भएर कुरा लेखेको, यो सही जवाब भयो। सिन्को हे छुनुन खत्तो उजुरी गरिदिने कुरा पनि मिलेन। क ने छुनुन खत्तो, क ने त भने त्यहाँबाट झिक्नु हो, यो पनि मिल्दैन। ल अलिक अगाडि बढ्दिउँ हामी, अब लागौँ 10 देखि 12 मा के भन्छ। थामखुरुलीको नियङवा खातन कसल खुर्सिप्से, तलको हरफलाई पढ्ने र विषयसँग उस्तै भएको कुरा छान्ने, सजिलो छ, त्यस्तो गाह्रो छैन, एकदम इजी छ है। ल पढिदिउँ फटाफट। यसलाई चाहिँ एकदम सठिक तरिकाले, छोटोभन्दा छोटो तरिकाले हामी समाधान गर्ने आइडिया सिकौँला, एकदम इजी छ। ल भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। ल भिडियोलाई लाइक गर्दै गर्नुहोला है, सजिलो छ, त्यस्तो गाह्रो छैन, एकदम इजी छ। जो जसलाई चाहिँ यो इजी लागेको छ भिडियोलाई टक्क लाइक गरिदिनुहोस् है। यहाँहरूको लाइकले हामी बुझ्छौँ यहाँहरूले कति बुझ्दै हुनुहुन्छ, कति सम्झिनु भएको छ, कति चाहिँ तपाईँलाई चाहिँ फाइदा भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुने गर्छ। त्यही भएर चाहिँ कतिजना हुनुहुन्छ यसलाई चाहिँ सरक्क एकदम सजिलो छ भन्ने जति भिडियोलाई लाइक गर्नुहोला। ल पढौँ त, प्रत्येक लाइनको बारी बारी पढ्न आवश्यक छैन, सारांश पढ्ने भइहाल्यो, एकदम सारांश मात्रै पढ्ने। के भन्छ हेरौँ त। मोसरी रुल छङ्नी हाल्दैन। मोसरी भने चाहिँ धार अथवा कुनाहरूलाई भन्ने है, धार अथवा कुनालाई भनेको, धार अथवा कुना। जस्तै फलामका धार, फलाममा चाहिँ कुनै त्यो ग्राइन्डरले काट्दा त्यसमा चाहिँ धार आउने गर्छ, त्यो धारलाई चाहिँ मोसरी भन्ने। अथवा कुनाहरू पनि हुन्छ, जस्तै कुनै फ्ल्याग बनाउँदाखेरि कुनाहरू अलिकति त्यहाँ हात घोच्ने खालका कुनाहरू हुने गर्छन्, ती कुनाहरूलाई चाहिँ हामी मोसरी भन्ने गर्छौँ। त्यसलाई चाहिँ व्यवस्थित गर्ने बेला चाहिँ छुल फोदा, छुल भनेको चाहिँ रेतीलाई भनेको है, छुल भनेको रेती। खुराइन्दर ग्राइन्डर सायुङ हानुन कसी थ योयुल छकिमिता, अझ बढी चाहिँ प्रभावकारी हुन्छ, योयुल छकिदा प्रभावकारी हो। कुरा बुझियो नि? यो लाइनले के भन्यो सठिक बुझौँ त। कुनाहरूलाई चाहिँ छङ्नी गर्ने बेला त्यसलाई चाहिँ मिलाउने बेला थादुम्दा पनि भन्छ, छङ्नी पनि भन्ने गर्छ। त्यो कुनाहरूलाई चाहिँ घोट्ने हो, मिलाउने हो, चक्क चकाचक गर्ने। त्यसमा चाहिँ हात नकाटिने गरी नघोच्ने गरी चाहिँ त्यो सतहलाई चक्क मिलाउनेलाई चाहिँ हामी मोसरीहरू थादुम्दा अथवा मोसरीहरू छङ्नी हादा भन्ने गर्छौँ। त्यो गर्ने बेलामा चाहिँ अब त्यो रेतीले घोट्नुभन्दा पनि ग्राइन्डर सर ग्राइन्डर चिल्लो बनाएर चाहिँ त्यसलाई चकाचक गर्ने कुरा के भयो त, राम्रो भयो यो कुरा, अथवा प्रभावकारी भयो भन्छ। बेटर के भयो ग्राइन्डरको भन्दा छुलभन्दा, यो कुरा बुझ्नु होला। खुराइन्दरुल ग्राइन्डरलाई सायङहाल ख्यङ प्रयोग गर्ने अवस्थामा छागुन फाफ्यनी थुल्सु इसुमुर। छागुन फाफ्यनी, फाफ्यन भने चाहिँ झिल्काहरू, टुक्राहरू, चुट्काहरूलाई भने ग्राइन्डिङ गर्ने बेला त्यहाँबाट चाहिँ साना साना कणहरू चाहिँ उछिटिएर आउने गर्छ, त्यस्ता कणलाई चाहिँ हामी फाफ्यन भन्ने हो। थुइदा भने उछिटिनु, थुल्सु इसुमुर उछिटिन सक्ने भएकाले चाहिँ हाङसाङ जहिले पनि फोहो आङ्ग्यङुल, फोहो आङ्ग्यङ भने चाहिँ फो आङ्ग्यङबाटै बनेको आँखाको सुरक्षा अथवा सेफ्टी चस्मा भन्ने। छाग्युङ हेया हाम्य लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ। र छागप छने काम गर्नुभन्दा अघि सुत्तोल, सुत्तोल भने चाहिँ त्यो झिल्काहरूलाई भनेको साङथेरुल, सुत्तोल सरी सुत्तोल भने चाहिँ त्यो झिल्का होइन कि त्यो झिल्का निकाल्ने बेला चाहिँ गोलोलाई भन्ने, जसले चाहिँ त्यो घोट्ने काम गर्छौँ। झिल्का निकाल्नुभन्दा पनि त्यो ग्राइन्डरमा जो लाउँछ नि त एउटा के भन्छ त्यसलाई चाहिँ ठ्याक्कै चक्का, त्यसलाई सोत्तुल भन्ने हो। थोल भन्छ, थोलिदाबाट भनेको घुम्ने हो, त्यो घुम्नेवाला चक्कालाई भन्ने कि सोत्तुल, सुत्तोल। साङथे छमगमहान घसी छुङ्यु हाम्निदा, त्यो ग्राइन्डर प्रयोग गर्नुभन्दा अघि, काम गर्नुभन्दा अघि त्यसमा चाहिँ त्यो सुत्तोल अथवा त्यो चक्र, त्यो चक्का चाहिँ राम्रोसँग मिलेको छ कि छैन त्यसलाई पनि छमगम गर्नुपर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्छ। आन्जनहान छाकबुल उही त सुरक्षित कामको लागि चाहिँ इरहान यस्तो खालको छलछारुल तरिका अथवा विधिलाई, त्यो प्रक्रियालाई भन्ने यस्तो खालको प्रक्रिया फान्दोसी रूपमा छिख्याया हामीले त पालना गर्नुपर्छ। ल यो लाइनले के भन्यो त मैले ठ्याक्कै माथि मात्रै पढेँ, त्यस पछाडि चाहिँ अब के के पढियो थाहा छ नि। ग्राइन्डरको प्रयोग गर्ने बेला चाहिँ हामीले त्यहाँबाट चुट्काहरू निक्लिने गर्छन्, झिल्का सानो टुक्राहरू कणहरू चाहिँ निक्लिने गर्छन्, त्योबाट पनि हामीले चाहिँ के गर्नु पर्यो त बच्नु पर्यो। त्यसको लागि के लाउनु पर्यो, फुवाङ्गिङ लगाउनु पर्यो। र अर्को चाहिँ त्यसमा काम गर्नुभन्दा अघि त्यो ग्राइन्डरमा लाउने जो सुत्तोल छ, चक्का छ, त्यो जो चाहिँ चक्र छ, त्यो चक्रको अवस्था पनि निरीक्षण गर्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। किनभने सुरक्षित काम गर्नका लागि, सेफ्टी तरिकाले काम गर्नका लागि यस्ता खालका प्रक्रियाहरू अनिवार्य रूपमा चाहिँ पालना गर्नुपर्ने हुन्छ। ल यति कुराहरू बुझौँ। ग्राइन्डरको इम्पोर्टेन्स, ग्राइन्डरले चाहिँ छुलभन्दा सजिलो छ, महत्त्वपूर्ण, त्यही महत्त्व भइहाल्यो। त्यस पछाडि त्यो ग्राइन्डर चलाउने बेला चाहिँ कस्तो खालको हामीले केयर गर्ने त्यो कुरा पनि यसमा सिक्यौँ हामीले। छुरुल सायङहाम्या नुनी थाछिगी सुपसुम्दा, छुलको प्रयोग गर्दा आँखामा चोट लाग्न सजिलो हुन्छ, गलत भयो। किनभने चाहिँ छुलको प्रयोग गरेपछि आँखामा चोट लाग्ने होइन, समय बढी लाग्ने हो, गाह्रो हुने हो। अनि आँखामा चोट लाग्ने काम चाहिँ ग्राइन्डरको प्रयोग गर्दा पो हुन्छ त, किनभने त्यहाँबाट चाहिँ झिल्काहरू फाफेहरू चाहिँ उछिट्ने गर्छन्। मोसरी थादमुल्ते, मोसरी धारलाई चाहिँ सुमसुम्याउने बेलामा चाहिँ छुरी खाजाङ फ्यन हान्दा, छुल भने चाहिँ रेती, रेती चाहिँ सबैभन्दा फ्यन हाल्दा सजिलो हुन्छ भन्छ, गलत, गाह्रो भयो नि त, ग्राइन्डरको प्रयोग गर्दा सजिलो होला। आन्जनान छाकप छिनहेङ्गुल उये चाहिँ स्वास्थ्य अथवा सुरक्षित खालको कामलाई चाहिँ निरन्तर गर्नका लागि त्यसलाई चाहिँ त्योसँग भनौँ न छिनेजिँदा भने चाहिँ छिनेङजिँदा भने चाहिँ बिताउने त्यो प्रक्रियामा अगाडि बढ्ने भनेको, काम गर्दै गर्ने भनेको, सुरक्षित खालको चाहिँ काम गर्नका निम्ति फोआङ्ग्याङुल सया हामीले सेफ्टी चस्माको प्रयोग गर्नु पर्दछ। एकदम सही जवाब। खुराइन्दहरू साङहान हुएनन् कोक सुत्तोरुल फाकिन हामीदा, प्रयोग गरिसके पछाडि चेक गर्ने होइन नि, चक्का प्रयोग गरिसके पछाडि चेक गर्ने होइन कि प्रयोग गर्नुभन्दा अघि त्यसको साङ्थे अवस्था राम्रोसँग लागेको छ कि छैन त्यो चेक गर्ने। ल यहाँ पनि हेरौँ त, अलिकति महत्त्वपूर्ण खालको प्याराग्राफ छ, छोटो मिठो समयमा हामी यसलाई चाहिँ क्विट गरौँ। ल पढौँ। सौरेस, ल सौरेस फसुना छ्याचल इयुङ हाल्ते, सौलबाट अथवा सौलमा चाहिँ बस अथवा छ्याचल प्रयोग गर्ने बेलामा ख्योथोङ खादुल सायङ हामेन यातायात कार्डको प्रयोग गर्यो भने मेउ असाध्य फेल्ली हामीलाई सजिलो हुन्छ। यङ्गुम उल खाजिगो इजी आनादो, नगद बोकेर चाहिँ नबोकिराख्दा पनि ख्योथोङ खाद रोमान यातायात कार्डबाट मात्रै सुङछा हाल्छु इसुङ्दा, सुङछा हाल्दा भने चाहिँ यात्रा गर्नु भनेको, सुङछा हाल्दा यात्रा गर्नु।
तोहान त्यसै गरी ख्योथुङ खादुरुल सायोङ हाम्यन यातायात कार्ड प्रयोग गर्यो भने फस बस छियाचल छियाचल अनि त्यसै गरी माउल बस गाउँले बस योगुमुल भाडालाई हारेन फादुल्सु इस्सुम्दा। यहाँसम्म हामीले बुझ्यौँ नि होइन। भनेपछि के भनिदिए त छियाचल बस माउल बस यातायातमा चाहिँ हामीले पब्लिक यातायातमा ट्राभल गर्दाखेरि नगदभन्दा पनि ख्योथोङ कार्डको प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा गरेको छ हैन। नगद कार्डको नगदभन्दा पनि त्यो ख्योथोङ कार्डको प्रयोग गर्दा राम्रो हुन्छ अनि डिस्काउन्ट पनि पाउँछ, हारिन फत्ता भन्छ, डिस्काउन्ट पाइन्छ। नगदमा चाहिँ बढी पैसा तिर्नुपर्ने होला, कार्डको प्रयोग गर्दा कम पैसा तिर्नुपर्ने होला। र अर्को कुरा चाहिँ यहाँसम्म चाहिँ हामीले बुझ्यौँ भनेपछि ख्योथोङ खाद यस्तो खालको यातायात कार्ड चाहिँ छ्याचल यक फसु छङ्युजाङ त्यसै गरी फ्यानिजम थुङेस सुग्गे खु हाल्सु इस्सुन्दा सजिलैसँग त्यहाँबाट चाहिँ हामी किन्न सक्छौँ अथवा प्राप्त गर्न सक्छौँ, खरिद गर्न सक्छौँ। कहाँबाट? छ्याछल यक फसु छङ्युजाङ त्यसै गरी 24 घन्टा खुला रहने सजिला खालको पसलहरूबाट चाहिँ मजाले चाहिँ हामी किन्न सक्छौँ। येजनेनुन विगतमा चाहिँ ख्योथोङ खादुरो यातायात कार्डद्वारा ट्याक्सी योगुमुल ख्याल चाहिँ हाल्सु अपचिमान अपसज्जिमान विगतमा चाहिँ ख्योथोङ कार्डको मद्दतद्वारा ट्याक्सीको भाडा भुक्तानी गर्न नसके तापनि योजुमुन आजभोलि चाहिँ ट्याक्सी यसदो ट्याक्सीबाट पनि ख्योथोङ खादुरो ख्योथोङ कार्ड अथवा यातायात कार्डद्वारा योगुमुल अथवा ट्याक्सीमा पनि ख्योथोङ कार्ड र योगुमुल छिबुल हाल्सु इस्स भुक्तानी गर्न सक्ने भएको हुनाले छिबुल हाल्दा भुक्तानी गर्नु थौक अझ बढी फेल्ली हामीलाई सजिलो भएको छ। यातायात कार्डको प्रयोग, यातायात कार्डको प्रयोगले कस्तो कस्तो फाइदा दिएको छ भन्ने कुरा चाहिँ हामीले भर्खर पढिहाल्यौँ। अब जवाब छानौँ, सजिलो सही जवाब के छ? ख्योथोङ खादुरो थेक्सिरुल इयोङ हाल्सु अपसुमिदा गलत, किनभने चाहिँ ट्याक्सीमा पनि ख्योथोङ खादुरो योगुमुल छिबुल हाल्सु इसयो भन्ने कुरा गरेको छ। ख्योथोङ खादुरो यङ्गुमुल छाजुल सुदो इस्सुम्निदा गलत, नगद चाहिँ त्यहाँबाट झिक्न सकिन्छ, त्यो एटिएम कार्ड होइन नि त होइन। ख्योथोङ कार्ड भने चाहिँ टी मनी हो, सानो यस्तो टीवाला डिभाइस हो, यस्तो पनि हुन्छ, कुनै टी मनी हो, यहाँ चाहिँ सानो चिप्स हुन्छ है, अनि कुनै चाहिँ एटिएम कार्ड जस्तै हुन्छ, त्यसको अलग्गै चिप्स हुन्छ। अब ख्योथोङ कार्डमा भएको ब्यालेन्स चाहिँ हामी झिक्न सक्दैनौँ, याद गर्नु होला है, न ट्रान्सफर हुन्छ न झिक्न सकिन्छ। त्यसमा फिक्स हामीले त्यसमा हाल्न सक्छौँ, बरु त्यसलाई रिचार्ज गर्न सक्छौँ, त्यहाँबाट चाहिँ पैसा निकाल्न सकिन्न, यो गलत छ। ख्योथोङ खादुरुल इयोङ हाम्यन अथवा इयोङ हाय खिछामान थाल्सु इस्सुम्दा, खिछा मात्रै चढ्न सकिन्छ, गलत छ, किनभने चाहिँ विभिन्न खालका यातायातको साधनमा ख्योथोङ कार्डको प्रयोग मजाले गर्न सक्छ। ख्योथोङ खादुर सायङ हाम्यन योगुमी थ छर्यम हाम्निदा सस्तो हुन्छ अरे के, एकदम के छ त यो सही छ। नगदभन्दा यातायात कार्डको प्रयोग गर्दा हारेनुल फादुल इस्सुम्दा डिस्काउन्ट पाउन सक्छ भन्छ त। यहाँनिर कहाँनिर थियो डिस्काउन्ट पाउन सकिन्छ, यहाँनिर छ डिस्काउन्ट पाउन सक्छ भन्छ, त्यही भएर चाहिँ यो 4 नम्बर अप्सन सही भयो क्या। ल यो पनि यो परीक्षामा यी प्रश्नहरू चाहिँ इक्जाममा आएका प्रश्नहरू हुन् है साथीहरू, याद गर्नुहोला। इक्जाममा आइसकेका प्रश्नहरू हुन्, कुनै नयाँ प्रश्न होइनन्। इक्जाममा धेरैचोटि सोधेका, कुनै इन्डोनेसियामा सोधेका छन्, यसमा कुनै श्रीलङ्कामा, मैले ठ्याक्कै यो चाहिँ यो देशमा सोधेको भन्ने कुरा लेखेको छैन, धेरै ठाउँमा सोधेका प्रश्नहरू छन्। ती प्रश्नहरू महत्त्वपूर्ण खालका प्रश्नहरू छन्। कस्तो लागिरहेछ हाम्रो भिडियो? भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया भिडियो लाइक गर्न नछुटाउनुहोला, सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, सक्नुहुन्छ यहाँहरूका साथीहरूसँग पनि सेयर गर्नुहोस्। ल अब यो एकैछिन आफै पढौँ त। ल अब म पढ्छु है। हाङ्गुकेसनुन कोरियामा चाहिँ छिबे घरभित्र थोरा खाल्ते भित्र प्रवेश गर्ने बेला जाने बेला थोरा खाँदा भित्र जानु, भित्र जाने बेला फान्दुसी वाङ्ग्याङ दैलोमा वाङ्ग्याङ दैलो हो, सिनबार फतको जुत्ता चप्पल फुकाल र खसिलो थुरा खाया हाम्दा लिभिङ रुम बिचमा हल हुने गर्छ, हलको चारैतिर कोठाहरू हुने गर्छन्, बिचैमा हल हुन्छ, दैलो हुन्छ, त्यसपछि हल हुन्छ, दैलोमा चप्पल फुकाउने जसलाई चाहिँ यहाँ याङवान भन्ने गर्छ। याङवानबाट चाहिँ अब त्यसपछि कहाँ जानुपर्छ हामीले खसिलमा जानु पर्यो। तोहान त्यसै गरी पाल्कानसेक फेनुरो रातो कलमले एकछिन है तोहान त्यसै गरी पाल्कानसेक रातो कलरले चाहिँ रातो फेन भन्छ, पेन भइहाल्यो, फेनुरो कलमले सारा इन्नुन जीवित रह्यो। साल्दा भनेको त नि बाँच्नु भनेको नि, बसोबास गर्नु त बाँच्नु पनि हुन्छ। सारा इन्नुन बाँचेको अथवा जिउँदो रहेको चाहिँ सारामी मान्छेको इरुमुल सुनुन खसुन खुम्जी थय इसुमिदा निषेध गरिएको हुन्छ। जिउँदो मान्छेको नाम चाहिँ रातो पेनले लेख्नु हुँदैन कोरियामा। कोठाभित्र जाने बेलामा दैलोमा जुत्ता चप्पल फुकाल्नुपर्छ। पहिलो लाइनले भन्यो। दोस्रो लाइनले के भन्यो त? रातो कलमले जिउँदो मान्छेको नाम लेख्नु हुँदैन। सठिक तरिकाले पढौँ हामी। यो पुरै गन्थन मन्थन यत्रो प्याराग्राफ आउँछ, हामी डर लाग्छ, झसङ्ग हुन्छ, ओ my God कत्रो ठुलो प्याराग्राफ, 1 2 3 4 5 6, यति 6वटा लाइनको प्याराग्राफ आयो, सातो पुत्लो उड्छ, हाम्रो फेन्ट हुन थाल्छौँ इपिएस एचआरडीमा इक्जाम दिनुको लागि। अगाडिपट्टि ट्याब हुन्छ, माथिपट्टि टक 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 रातो कलरको भनौँ त्यो माथि उल्टो दौडिरहेको हुन्छ, 50 49 48 46 त्यसै गरी 45 44 भन्छ मिनटहरू उल्टो मिनट उल्टो चाहिँ आइरहेको हुन्छ। त्यसै हामी चाहिँ होपलेस हुन्छौँ, त्यसै माहौलै त्यस्तै हुन्छ। कुनै पनि टेन्सन तनाव लिनुपर्ने कुरा छैन, इजी छन् यी प्रश्नहरू। सार सङ्क्षेप बुझ्नु पर्यो। माथिको यत्रो यहाँदेखि यहाँसम्म गन्थन मन्थन के भन्थ्यो? सटिक कुरा, दैलोमा चप्पल फुकाल्ने, कहाँ जाने बेला? भित्र जाने बेला। अनि दैलोबाट सिधै कहाँ पुग्छौँ हामी? खसिलमा पुग्छौँ, सकियो। दोस्रो लाइनमा के भन्छ? यत्रो यहाँदेखि यहाँसम्मको लाइनले के भन्छ त? रातो कलमले जिउँदो मान्छेको नाम नलेख, सकियो। अनि अर्को हेरौँ त, इनन पाल्गानसेकी छुरो, यो चाहिँ अब रातो कलम रातो कलरले चाहिँ छुरो प्राय गरी थोरा खासिन पुने, थोरा खाँदा नै मृत्यु हुनु, मृत्यु भएको मान्छेको इरुमुल छकुलते सायङ थेकी तेमुनि हुँदा, यो चाहिँ अब मरेको मान्छेको नाम लेख्ने कारणले गर्दा हो, सक्यो। रातो कलमले मरेको मान्छेको नाम लेख्छ भन्ने कुरा बुझियो, जिउँदो मान्छेको नाम चाहिँ लेख्दो रहेनछ भन्ने कुरा नि बुझियो। अनि अर्को छ औल के अरे आउल हाङ्गुकेनुन नाइ मानुन सारामुल छोन्जुङ हानुन मुनुभाका छारी छापको इस्सुम्दा। यसका साथसाथै अब कोरियामा चाहिँ उच्च उमेरले चाहिँ जेठो भएको अथवा नायिका मानुन सारामुल भन्छ, उमेरले चाहिँ अब जेठो भएको मान्छेको लागि चाहिँ छोङजुन हानुन छोङजुन हादा सम्मान गर्नु भनेको मुनुभाका संस्कृति पनि छारा छापको इस्सुम्दा, छारा भनेको चाहिँ छारादाबाट बनेको हुर्कनु भनेको त्यो चाहिँ भनौँ न त्यो विकास हुँदै गर्नु, त्यो चाहिँ अब त्यसलाई पनि संस्कार पनि चाहिँ विकास भएको हुनु भन्ने कुरा हो। संस्कार पनि वृद्धि हुनु, विकास हुनु, हुर्किरहेको हुनु, त्यसलाई चाहिँ अझै पनि जस्ताको त्यस्तै भनौँ न बढिरहेको हुनु भनौँ। भनिदिया के त अब उसले सिनियर मान्छेलाई चाहिँ सम्मान गर्ने संस्कृति पनि चाहिँ हुर्किरहेको छ, बढिरहेको छ भन्छ। छ्यासरिना फसु यसन छ्यासल अथवा बसमा चाहिँ नोइन एगे, नोइन भनेको चाहिँ वृद्धहरूलाई भन्ने गर्छ, 65 वर्ष प्लसको मान्छेलाई भन्ने हो खासमा। छारेरुल याङ्बो हागो छ्यासलमा अथवा बसमा चाहिँ लोकल कुरा गरेको है, फेरि रिजर्भेसनमा चाहिँ हुँदैन, रिजर्भेसन सबैको सिट फिक्स हुन्छ। छ्यासलमा चाहिँ अब हामी के गर्नु पर्ला त? लोकल छ्यासल, छ्यासल भनेकै मेट्रो लोकल रेल हो। अनि त्यसै गरी बस भन्छ, त्यहाँ चाहिँ अब सिनियर अथवा माहौल बस भन्नुपर्ने। त्यसमा के भइदिन्छ भने चाहिँ सिनियरहरूको लागि अथवा ज्येष्ठ नागरिकको लागि जसलाई चाहिँ नोइन साराम भन्ने गर्छौँ हामी, नोइनहरूको लागि चाहिँ सिट याङ्बो गर्नुपर्छ, छोडिदिनुपर्छ। अनि शिक्षा हाल्ते दो खाना खाने बेलामा पनि अरुनी मन्ज शिक्षारुल सिजा खान थुए, सिनियरले चाहिँ अरुण भने सिनियर बुढापाकाले चाहिँ मन्ज सबभन्दा पहिला शिक्षा सिजा खान थुए, शिक्षा चाहिँ सुरु गरे पछाडि छलमुन सारामे जवान मान्छेले चाहिँ मग्नुन खसी इलबान छ कि भन्दा। त्यसपछि चाहिँ अब वृद्ध मान्छेले खाना खायो, त्यसपछि चाहिँ जवान मान्छेले चाहिँ खाना खाने कुरा इलबान छ भने सामान्य हो, त्यो कुनै ठुलो कुरा होइन, साधारणै हो भन्ने कुरा गरेको छ। जनरली चाहिँ त्यस्तो गरिन्छ, जनरली चाहिँ सिनियरले खाइसके पछाडि जवान मान्छेले खाने गर्छन् भन्न खोजेको हो। अनि अब अप्सन हेरौँ एक नम्बरमा छिङ्गुए इरुमुल पाल्गानसेक फेनरो सदो थेम्दा, साथीको नाम चाहिँ अब रातो कलमले लेख्दा नि हुन्छ, रातो कलमले जहिले पनि मरेको मान्छेको नाम लेख्ने हो। दुई नम्बरमा चाहिँ खुदुरुल सिन्गो छिबानरो थुर खामेन आन्देम निदा, खुदु भनेको चाहिँ पार्टी सुज भइहाल्यो, पार्टी सुज लगाएर चाहिँ घरभित्र गयो भने चाहिँ भित्र प्रवेश गऱ्यो भने हुँदैन भन्ने कुरा चाहिँ सही छैन नि यो, किनभने चाहिँ जुत्ता चप्पल लगाएर भित्र जानु हुँदैन भन्ने कुरा हो। यसले पनि त्यही भनेको छ, खुद्रो सिनको छिप आनुरो थुर खामेन आन्देम निदा, सही जवाब। अनि अर्को छ छ्यासर एस, छ्यासरमा चाहिँ नाम्जा दुरेगे छारेरुल याङ्गो हे हामीदा, नाम्जा दुरेगे हो र होइन नि, अरुनी एगे भन्ने अथवा नोइन साराम एगे, यो गलत भयो नि। चारमा के छ त? फेगा खोप फुमेन भोक लाग्यो भने अरुण फोदा सिनियर भन्दा 먼저 पहिला मक्की सिजा खेदो थेम्दा गलत जवाब छ। भोकै लागे पनि तपाईँले चाहिँ अब सिनियरभन्दा पहिला खान पाउनुहुन्न, या त एक्लै बसेर खानु पर्यो साइडमा लगेर। सिनियरसँग खाना खानु भएको छ भने चाहिँ मिलेर खानुपर्छ, उनीहरू शिष्टता पालना गरेर खानुपर्ने हुन्छ। 13 14मा थामुन मोसे थे खुरिम्निदा खुरिम्निका, तरको चाहिँ के को बारेमा चाहिँ यो हरब हो त, खुलो हरब हो, के को बारेमा हुँदा लेखेको हेर्दाखेरि यस्तो लाग्छ, ठुलो जस्तो देखिन्छ। यसको चाहिँ एउटै मिनिङ छान्नुपर्छ, हामी सानो मिनिङ छान्नुपर्ने हुन्छ। के को बारेमा भन्ने कुरा लेखेको छ त्यसलाई हामी फटाफट पढौँ अनि छानौँ, फटाफट पढौँ त खै। ल अब सँगै पढौँ है। ल भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ टाइम टाइममा भनिरहेको छु, साथीहरू सहयोग गर्नुहोला, लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। 13 नम्बर क्वेसनमा चाहिँ हामी छौँ। हाङ्गुकी कोरियाको उनहेङ्गुन ब्याङ्क चाहिँ फ्याङ्गिल भनेको चाहिँ सोमबारदेखि शुक्रबार बिहान 9 देखि 9:30 भन्छ। हाप्सी साम्सी पुने यङपुल सिजा खाया, यङप भने चाहिँ सञ्चालन भनेको है, व्यवसाय सञ्चालनलाई यङप भन्ने गर्छ। त्यो ब्याङ्क पनि व्यवसायिक संस्था हो एउटा, त्यो चाहिँ सञ्चालन भएर सिजाक आयो, सञ्चालन सुरु गरेर चाहिँ अब ओहो नेसी सामसिबुन अथवा नेसीफान 4:30 बजेमा यङपुल छोङन्यु हाम्दा छोङन्यु हादा समाप्त हुनु। यङपको फान्देमाल चाहिँ छोङन्यु सञ्चालन गर्ने काम चाहिँ अन्त हुनु, सञ्चालन सुरु गर्ने काम चाहिँ सकिनु अथवा सिजाक हाताको फान्देमाल चाहिँ छोङन्यु हादा भन्ने सकियो। अथवा खेगाङको छोङ्गान भन्ने गर्छौँ हामी, त्यही हो। छोङ्गान भने चाहिँ अन्त हुनु, छोङ्न्यु हादा समाप्त हुनु, 4:30मा चाहिँ सकिन्छ, यङपै सकिने गर्छ त व्यवसाय सञ्चालन काम चाहिँ सकिन्छ। छुमारिन छुमाल भनेर भनिने थोइलवा इरियोइरेनुन शनिबार र आइतबारमा चाहिँ मुनल यल्जी आन्सुम्दा ढोका चाहिँ खुल्दैन अथवा ढोका बन्द हुन्छ। हाजिमान तैपनि छनुन म चाहिँ ओजन आपसी बुथ ओ इल्गोप्सी काजी वैसा एसा खुन्मु हागी मुनि, तैपनि म चाहिँ बिहान 9 बजेदेखि लिएर बेलुका 7 बजेसम्म कम्पनीमा काम गर्ने कारणले गर्दा उन्हेङे खागी सिब्जी आन्सुम्दा ब्याङ्कमा जान त्यति सजिलो चाहिँ छैन, किनभने 9 देखि 7 बजेसम्म काम गर्छ। शनिबार आइतबार बिदा हुन्छ, कम्पनी पनि बिदा हुन्छ, ब्याङ्क पनि बिदा हुन्छ। कागलाई बेल बाँकी हर्षण विस्मात जस्तै भइदियो। दिन अरू फेङ्गिलमा फुर्सद हुन्छ, फेङ्गिलमा ब्याङ्क पनि खुला हुन्छ, काम पनि होइन। फेङ्गिलमा फुर्सद हुँदैन, फुर्सद भएर के, फुर्सद नभएर के गर्नु होइन, हामी पनि व्यस्त हुन्छौँ, ब्याङ्क पनि व्यस्त हुन्छ, दुइटै पक्ष चाहिँ व्यस्त भयो। शनिबारमा हामीलाई फुर्सद हुन्छ, शनिबार ब्याङ्क बन्द हुन्छ, आइतबार पनि त्यही हो। उनी खागे शिवजी आनासम्म, त्यही भएर चाहिँ यो शिवजी आनासम्म त भनेको रहेछ। त्यसैले छमसिम सिगानुल इयोङहे लन्चको समयलाई चाहिँ प्रयोग गरेर 1 घन्टा लन्च ब्रेक हुन्छ नि होइन, 12 देखि 1मा अक्सर गरी बिदा हुन्छ। छामकान थान्य उम्निँदा एकैछिन गएर आउँछु। कुनै बेला चाहिँ उसको ब्याङ्क जानै पर्यो भने चाहिँ लन्चको समयको प्रयोग गरेर चाहिँ जाँदो रहेछ लन्चमा, किनभने चाहिँ मजाले चाहिँ अब 1 घन्टा युज गर्न पाइयो, जहाँ पनि घुम्न पाइयो 1 घन्टा। ल के को बारेमा भनेको छ, मुअसे थिए भन्छ, के को बारेमा? इयोङ सिगान प्रयोगको समय हैन। अक्सर गरी चाहिँ यसमा के भनिदिएको छ त, समय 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 समयको कुरा गरेको भने चाहिँ ब्याङ्कलाई हामी कति बजेदेखि कति बजेसम्म चाहिँ प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ ब्याङ्कलाई प्रयोग गर्दो रहेछ, त्यो प्रयोगको बारेमा चाहिँ दिएको हुनाले, प्रयोगको समयको बारेमा दिएको हुनाले चाहिँ यो चाहिँ यस जवाब चाहिँ यसको यही जवाब सही हुन्छ। इयोङ आन्ने प्रयोगको जानकारी भन्छ, कसरी प्रयोग गर्ने त्यो प्रयोगको जानकारी दिएको छ त यसमा।
खासै त्यस्तो भनौँ न, त्यो समयलाई बढी फोकस गरेको छ। कोरियाको ब्याङ्क चाहिँ बिहान 9देखि 9:30देखि 4:30 बजीसम्म खुला हुन्छ, सुमालमा बन्द हुन्छ, आइतबारमा पनि बन्द हुन्छ, फ्याङ्गिलमा खुला हुन्छ। मलाई चाहिँ बिहान 9देखि बेलुका 7 बजीसम्म फुर्सदै हुँदैन, त्यही भएर चाहिँ कहिलेकाहीँ फुर्सदको भएको बेला चाहिँ यसो लन्चको समयलाई सदुपयोग गरेर चाहिँ म ब्याङ्क जान्छु भन्ने कुरा गरेको छ। समयलाई नै भनेको छ, कसरी चाहिँ उसले चाहिँ प्रयोग गर्छ, त्यो ब्याङ्कको प्रयोग गर्ने समय चाहिँ कति कस्तो छ त, त्यो समयलाई फोकस गरेको हुनाले सही जवाब चाहिँ हुन्छ। अब इयोङ आन्ने भन्छ, यो इयोङ आन्ने भन्छ प्रयोगको जानकारी हो। फलानु ठाउँमा चाहिँ फलानु फलानु संस्थाहरूको त्यहाँ छ, त्यो प्रयोग गर्नुहोला, यस्तो खालको प्रयोग यसले चाहिँ यो गर्छ, यसले यो खालको चाहिँ गर्नुहोला, यसरी प्रयोग गर्नुहोला। प्रयोग गर्ने जानकारी यदि दिएको छ भनेपछि संस्था खुलेको छ त्यसको प्रयोग गर भन्छ, त्यसको प्रयोगको जानकारी, त्यति बेला चाहिँ यो सही जवाब हुन्छ। बढीभन्दा बढी समयलाई फोकस गरेको हुनाले हामीले चाहिँ यो क्वेसनको सही जवाब चाहिँ 1 नम्बरै मान्नुपर्ने हुन्छ। इयोङ फाङपप भन्छ प्रयोग गर्ने विधि तरिका हो, कसरी प्रयोग गर्ने ब्याङ्कलाई। बिहान जाने 9 बजे 9 बजे 30 मिनटमा चाहिँ ब्याङ्क खुला हुन्छ, त्यहाँ जाने, बनहो निकाल्ने, अनि आफ्नो बनहो निकालिसकेपछि लाइनमा उभिने अथवा त्यहाँ बस्ने, वेटिङ गर्ने, अनि काउन्टरमा जाने, के के गर्ने, प्रक्रियाहरू छल्छ, तरिकाहरू, विधिहरू। अनि इयोङ साराम भन्छ प्रयोग गर्ने मान्छेको बारेमा भनेको छैन, त्यो एकजना मान्छे हो, के अरे बढीभन्दा बढी चाहिँ समयलाई फोकस गरेको छ, प्रयोग गर्ने टाइमलाई फोकस गरेको हुनाले हामीले चाहिँ त्यही इयोङ सिगानमा टिक लाउँ। ल यो पनि के को बारेमा भनेको छ भने त यत्रो ठुलो प्याराग्राफ छ, वानली 1 नम्बरमा आन्सर लगाउनु पर्छ, 1 नम्बरमा चाहिँ टक्क आन्सर छान्नुपर्ने हुन्छ। ल हेरौँ है। छन् म चाहिँ छिनान्जुए गत हप्तामा चाहिँ छिङ्गु सेङ्ग्री यस इस्स साथीको चाहिँ जन्मदिन भएको हुनाले फेक्वाजमे खासुन्दा फेक्वाजममा गएँ, खगेछ त्यहाँबाट एपुन खाबाङ खाएको याङसुरुल सासुन्दा सुन्दर खालको खाबाङ र याङसु, याङसु भने चाहिँ पर्फ्युमलाई सेन्टलाई भन्ने गर्छ, फिसफिस सेन्ट हो। खाबाङ हुन् झोला चाहिँ छिङ्गु एगे छुल सेङ्गिल सनमुरीको, त्यो मैले जो झोला थियो झोला चाहिँ साथीलाई दिने खालको त्यो उपहार हो, साथीलाई दिनेवाला चाहिँ उपहार भयो। अरे ह्याङसु चाहिँ छ छासिन भनेको छ मेरो आफ्नै सेन्ट चाहिँ मेरो आफ्नै छास्नु आफ्नै लागि चाहिँ छासिन उयान आफ्नै लागि चाहिँ खसिन्दा कुरा हो भन्छ। सेन्ट चाहिँ मेरो हो, झोला चाहिँ साथीको हो, साथीलाई उपहार दिने हो। फोजाङदो ए पुगे हाको प्याकिङ पनि एकदम सुन्दर गरी गरेको र खादो ससुन्दा कार्ड पनि त्यसमा चाहिँ कुनै लेखिदिएको थियो, सुदाबाट ससुन्दा बनेको छ, कार्ड पनि लेखेँ हैन। त्यसमा चाहिँ कार्ड अब सेङ्गे छुक्का हुँदा भन्ने एउटा कार्ड लेखिन्छ, त्योभित्र चाहिँ ग्रिटिङ लेख्ने गरिन्छ, कार्ड जन्मदिनको बधाईको कार्ड लेखिन्छ, त्योभित्र कार्डमा चाहिँ यसो लेखिदिन्छ, त्यो पनि लेखेँ। अनि त्यहाँ के लेखिदिएको त हाङसाङ जहिले पनि खोमा अब धन्यवाद छ है सेङ्गे छुक्का हे, जहिले पनि तिमीलाई चाहिँ धन्यवाद छ, खोमा अब धन्यवाद, जन्मदिनको तिमीलाई मुबारक अथवा ह्याप्पी बर्थडे रागो भनेर ससुम्निदा लेखेको थिएँ। छिङ्गुगा साथीले सनमुरुल फातको उपहार पाएर छङमाल साँच्चीकै खिप्पु हेसुम्दा खुसी भएको थियो। खिप्प हादा खुसी हुनु। छदो म पनि छिङ्गुगा हेङबुक हे हानन खुसी अथवा रमाइलो खालको भएको मोसु अथवा हेङबुक हादा खुसी हुनु भनेको खुसी भएको चाहिँ मोसु भने त्यो दृश्य, त्यो त्यति बेलाको त्यो अवस्थालाई चाहिँ अथवा त्यो दृश्य सिनहरूलाई चाहिँ फोगो हेरेर माओमी तातो थिए जसुन्दा मन चाहिँ न्यानो भएको थियो भन्छ हैन। साथीलाई उपहार दिएको रहेछ, भित्रपट्टि के के लेखिदिएर रहेछ त, तिमीलाई धन्यवाद छ चिङ्गु, जन्मदिन एकदम शुभकामना जन्मदिनको भन्ने कुरा लेखिदिएको रहेछ। अनि साथीले पनि त्यो उपहार पाएर चाहिँ एकदम के भएछ खुसी भएको रहेछ। अनि त्यो केटा पनि जसले उपहार दिएको थियो त्यो पनि साथी खुसी भएको देखेर चाहिँ मन शीतल भयो अथवा मन न्यानो भयो भन्छ। शीतल भने फेरि शिवन हुँदा भइहाल्यो कि यहाँ त तातो धर लेखेको छ, मन शीतल हुनु मन न्यानो हुनु। के को बारेमा भनेको छ छोडौँ त्यो कुरा, के को बारेमा चाहिँ भनेको छ त सेङ्गिल जन्मदिन, सपिङको कुरा, फोजाङ प्याकेजिङको कुरा, सनमुल उपहारको कुरा। जन्मदिन भयो, सपिङ भइहाल्यो, फोजाङ अनि सनमुल, यसमा सबै कुरा के को बारेमा छ, सबैको बारेमा छ नि, सबै कुरा सबैको बारेमा छ। बढीभन्दा बढी फोकस केलाई गरेको छ त्यो हेर्नु पऱ्यो कि मेन कुरा हैन। अब बढीभन्दा बढी केतिर फोकस गरेको छ, बजार गएको छ त्यो मान्छे, साथीको जन्मदिनको लागि एउटा झोला किनेको छ।
ल यसमा चाहिँ अब अलिकति टेक्निकल प्रब्लम भएको थियो। बढीभन्दा बढी चाहिँ जन्मदिनसित रिलेटेड कुराहरू के अरे उपहारसँग रिलेटेड कुराहरू गरेको हुनाले यसको सही जवाब चाहिँ हामी उपहार भन्न सक्छौँ है त। किनभने चाहिँ हेरौँ त, माथि चाहिँ एउटा सुन्दर खालको झोला उपहारको लागि किने भन्ने कुरा गरेको छ। सरी, त्यसै गरी प्याकेजिङ पनि राम्रोसँग गरे भन्ने कुरा गरेको छ। त्यो उपहारमा चाहिँ जन्मदिनको बधाई भन्ने कुरा मैले चाहिँ लेखिदिएँ भन्ने कुरा पनि गरेको छ। साथीले उपहार पाएर चाहिँ खुसी भयो भन्ने कुरा पनि गरेको छ। अनि त्यसै गरी त्यो उपहार साथीले पाएर खुसी भएको हुनाले म पनि एकदम मन शीतल भयो, मन न्यानो भयो भन्ने कुरा गरेको छ। अनि त्यही भएर चाहिँ यसमा जन्मदिन त ठिकै छ, त्यो जन्मदिन चाहिँ अवसर भइहाल्यो। त्यो अवसरमा चाहिँ मेन त्यसमा प्रयोग के को भएको छ, उपहार, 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 उपहार। उपहारलाई चाहिँ धेरैभन्दा धेरै फोकस गरेको हुनाले उपहार भन्ने चाहिँ यसमा सही जवाब हुने गर्छ। उपहारकै कारणले साथी खुसी भयो, त्यही साथी त्यो उपहार पाएर खुसी भएको हुनाले चाहिँ यो साथी, यो पनि जसले उपहार दिएको छ यो मान्छे पनि मन न्यानो भयो भन्ने कुरा गरेको छ। त्यही भएर चाहिँ यसमा अब उपहार भन्ने कुरा बढी फोकस गरिएको हुनाले उपहार नै यसको सही जवाब हुने हो। क्वेसन नम्बर 15 मा भनेको छ छङ्गी छाङबी रोल। छङ्गी छाङबी भने चाहिँ बिजुली अथवा करेन्ट दिने अथवा करेन्टको एउटा टुल्स अथवा करेन्ट भएको अथवा विद्युतीय टुल भनौँ न, विद्युतीय औजार अथवा टुल भन्ने। त्यसलाई चाहिँ अब यस्तो खालको विद्युतीय टुललाई हामी के गर्छौँ, छङ्गी खोङ्गुप छाङछिए विद्युत आपूर्ति गर्ने, यो आपूर्ति गर्ने औजारमा यनगल गर्ने, यनगल हानन, यनगल गर्ने अथवा कनेक्सन गर्ने खालको विद्युतीय औजारलाई विद्युत आपूर्ति गर्ने टुलमा अथवा औजारमा कनेक्सन गरेर जोड्ने खालको दुई अथवा तीनवटा फलामे पिन भएको, खुमसोक भनेको मेटल, फिन भनेको पिन, इनुन भनेको भएको छागुन सानो खालको प्लास्टिकको मुल्छे इम्दा समान हो भन्छ। विद्युत आपूर्ति गर्ने टुल थाहा छ नि हामीलाई, सकेटलाई भन्छौँ नि हामी। यहाँ चाहिँ जहाँ बटन हुने गर्छ नि, बटन अनि यतापट्टि चाहिँ यसो पालहरू हुने गर्छ। यो खालको एउटा डिभाइसलाई चाहिँ हामी बिजुली आपूर्ति गर्ने डिभाइस भन्ने गर्छौँ। अनि यो विद्युत आपूर्ति गर्ने डिभाइस यसलाई चाहिँ हामी खोनसेन्थ पनि भन्ने गर्छौँ, खोनसेन्थ पनि भन्ने गर्छौँ। यो खोनसेन्थमा चाहिँ यनगल गर्ने, के गर्ने, यनगल गर्ने, केलाई यनगल गर्ने, छङ्गी छाङबीलाई यनगल गर्ने, विद्युतीय डिभाइसलाई यनगल गर्ने, यसमा चाहिँ जोड्ने, कनेक्सन गर्ने खालको। जसले के गर्छ, छङ्गीलाई चाहिँ खोङ्गुप गर्ने औजारको रूपमा चाहिँ अथवा छङ्गीलाई चाहिँ खोङ्गुप गर्ने गर्छ। जसमा कस्तो हुन्छ, थुगे तोनुन सेगे, दुई अथवा तीनवटा